गुड मर्निङ सबैलाई, जय मसीह। परमेश्वरले आजको दिन हामीलाई अनुग्रह गर्नुभयो र तपाईँ र म यस किसिमले फेरि यो डिभोसनमा भाग लिन सफल भएका छौँ। शरीरमा स्वास्थ्य, मगजमा शान्ति र हाम्रो शिरमाथि छाना, शरीरमा लुगा, राम्रोसँग श्वास प्रश्वासन लिन सक्नु, यो सबै कुराको पछाडिपट्टि परमेश्वरको अनुग्रही हात हुन्छ। जुन मानिस यी सानातिना कुरालाई हेरेर धन्यवादी हुँदछ, उसको जीवनमा परमेश्वरले अझ ठुला ठुला कुरामा आशिष ल्याउनुहुन्छ। तर जो मानिस सानातिना कुरामा धन्यवाद दिन सक्दैन, उसलाई जतिसुकै आशिष आए पनि उसको भित्रपट्टि अधन्यवादी आत्मा नै हुन्छ। त्यसै कारण यो दैनिक परमेश्वरसँगको सम्बन्धले र परमेश्वरको वचनमा लगाइएको मनले हामीलाई धन्यवादी व्यक्ति बन्न मद्दत गर्दछ। र जब हामी धन्यवादी बन्दछौँ, त्यसपछि जीवन अझ गहिरो रूपले अर्थपूर्ण हुँदै जान्छ। सानातिना कुरामा धन्यवाद हुन दिन सक्ने मानिस परमेश्वरबाट ठुला ठुला कुरा पनि प्राप्त गर्नको लागि योग्य क्यान्डिडेट हुन्छ। त्यसै सिलसिलामा हामी देख्दैछौँ, यूहन्ना बप्तिस्मा दिनेले आफ्नो जीवनमा परमेश्वरको महान सेवा पाएको थियो, तर ऊ हिजो येशूसँग कुरा गर्दाखेरि, येशूको बारेमा कुरा गर्दा भन्दैछ, म पछि आउने यस्तो महान व्यक्ति हुनुहुन्छ जसका जुत्ताका फित्ता फुकाउन लायक म छैन। तर उतापट्टि सांसारिक राजालाई प्रत्यक्ष रूपले उसले चेतावनी दिन सकेको छ। सांसारिक शक्तिशाली राजाको सामनेमा उसले आफ्नो शिर झुकाएन, पछि गएर त त्यसैको कारण उसको शिर पनि काटिनेछ। तर स्वर्गीय राजा येशूको सामनेमा ऊ आफैलाई अत्यन्त नम्र व्यक्तिको रूपमा प्रस्तुत गर्दछ। हाम्रो जीवनमा पनि परमेश्वरले दिने जुन सेवकाई छ, जुन जिम्मेवारी छ, त्यसलाई पूर्ण रूपले पुरा गर्न मानिसको डर हामीमा आउनु हुँदैन। परिस्थितिको डर, मानिसले के भन्ला भन्ने आत्मा आउने बित्तिकै हामी परमेश्वरले दिएको बोलावट कहिले पनि पुरा गर्न सक्दैनौँ। धेरै मानिसहरू आज मानिसको कुराको मानिसले के भन्ला भन्ने कैदी भएका हुन्छन्। तर यूहन्ना बप्तिस्मा दिने यस्तो गजबको सेवक थियो जसले मानिसले के भन्ला भनेर उसलाई कहिल्यै चिन्ता लागेन। उसको खानेकुरा पनि त्यस्तै, उसको लगाउने कुरा पनि त्यस्तै, उसको वचन प्रचार गर्ने शैली पनि त्यस्तै। र यहाँसम्म कि उसको शासकलाई जब उसले सामना गर्दछ, त्यो शासकलाई खुसी पार्नको सट्टामा उसका पापलाई प्रत्यक्ष रूपले देखाउँदछ र पछि गएर त्यसैको फलस्वरूप आफ्नो शिर पनि काटिनेछ। आज हामी यो यूहन्ना बप्तिस्माको सेवकाईको अन्तिम अन्तिमतिर आइपुगेका छौँ। आउनुहोस्, हामी लुकाको 3 अध्यायको 20 देखि लिएर हुन त 38 सम्मै आज हामी सिद्धाउने प्रयास गर्नेछौँ, जहाँ येशू प्रभुको बप्तिस्माका साथसाथै वंशावली पनि प्रस्तुत गरिएको छ। 21मा, जब सबै मानिसहरूले बप्तिस्मा लिए अनि येशूले पनि बप्तिस्मा लिएर प्रार्थना गरिरहनु भएको थियो, तब स्वर्ग उग्रियो र पवित्र आत्मा शारीरिक रूपमा ढुकुर जस्तो उहाँमाथि ओर्लनुभयो अनि स्वर्गबाट यस्तो एउटा आवाज आयो, तिमी मेरा प्रिय पुत्र हौ, तिमीसँग म अति प्रसन्न छु। मत्ती र मर्कुसको भनाइअनुसार त यूहन्ना बप्तिस्मा दिनेले भन्दै थियो, होइन प्रभु, मैले पो तपाईँबाट बप्तिस्मा लिनुपर्ने हो, तपाईँ कहाँ मबाट बप्तिस्मा लिनुहुन्छ भन्दाखेरि प्रभु येशूले भन्नुहुन्छ, अहिलेलाई सबै विधि विधानहरू, धार्मिक विधि विधानहरू यसरी नै पुरा हुन देऊ। येशू प्रभु पाप रहित हुनुहुन्छ, उहाँले पश्चाताप गर्नुपर्ने कुनै कारण छैन। तरै पनि उहाँले हाम्रो लागि एउटा उदाहरणका साथसाथै परमेश्वरको व्यवस्थालाई उहाँले कहिले पनि उल्लङ्घन नगरिकनै त्यसलाई पुरा गर्नुभयो आफ्नो शरीरमा। र यूहन्ना कहाँ आएर उहाँ बप्तिस्मा लिनुहुन्छ। पक्कै पनि यर्दन नदीमा गएर जसरी अरू मानिसहरू लिँदै थिए त्यसरी नै प्रभुले पनि लिनुभयो। त एउटा कुरो यहाँ लुकाले भन्छ, उहाँ प्रार्थना गरिरहनु भएको थियो। हुनसक्छ पानीमै हुनसक्छ। बडो एउटा गजबको दृश्य हामी देख्न सक्छौँ बप्तिस्मा। पानीको बप्तिस्मा पनि आफैमा भयङ्कर गहिरो एउटा रहस्य हो।
हुन त आज कतिपटक कुनै कुनै डिनोमिनेसनहरूमा एक किसिमले यसलाई हल्का रूपले लिन्छन्, तर त्यो बेलामा हामी देख्दैछौँ यसको गहिरो अर्थ छ, यसको मूल्य र मान्यताहरू प्रभु येशू ख्रीष्टले पनि यस किसिमले स्वीकार गर्नुहुन्छ। उहाँ पहिला पानीमा लिनुहुन्छ र प्रार्थना गर्दाखेरि पवित्र आत्मा शारीरिक रूपमा, एउटा शब्द यहाँ लेखेको छ, स्वर्ग उग्रियो र पवित्र आत्मा शारीरिक रूपमा ढुकुर जस्तो उहाँमाथि ओर्लनु भयो। हिजो पनि हामी हेर्दै थियौँ, जब कुनै मानिस पवित्र आत्माले भरिन्छ उसलाई शारीरिक रूपमा थाहा हुन्छ कि आज मेरो जीवनमा एउटा अनौठो काम भएको छ। यो एउटा शारीरिक लक्षण, एउटा शारीरिक प्रमाण धेरै पटक मानिसको चाहिँ जिब्रोमा देखिन्छ। तिनीहरू अन्य भाषामा बोल्न थाल्छन्। कोही एकदमै शरीर तातो भएर आउन सक्छ, काम्न सक्छ, लड्न सक्छन् पनि। तर कहिलेकाहीँ आज यो लड्ने र लडाउने चाहिँ एक किसिमको पास्टरहरूको जादु तन्त्र जस्तो देखिन्छ। तर वास्तविक पवित्र आत्माले कोही व्यक्ति भरिन्छ भनेदेखि त्यसलाई अरू कसैले धकाल्नु पर्दैन, पछार्नु पनि पर्दैन। पवित्र आत्माको उपस्थितिको महसुस त्यो व्यक्ति आफैले गर्दछ। र यहाँ पनि स्वर्ग उग्रियो र पवित्र आत्मा शारीरिक रूपमा ढुकुर जस्तो उहाँमाथि ओर्लनु भयो। पछि मण्डली इतिहासमा लगभग 100-200 वर्षसम्म पनि जब कुनै व्यक्तिले पानीको बप्तिस्मा लिन चाहन्थ्यो भने त्यो व्यक्तिलाई धेरै गहिरो प्रकारले परमेश्वरमा आफ्नो जीवन सम्पन्नको लागि चुनौती दिइन्थ्यो, शिक्षा दिइन्थ्यो र बप्तिस्मा लिनुभन्दा अगाडि 2-3 दिन उपवास बस्न लगाइन्थ्यो र बप्तिस्मा लिने व्यक्तिले मात्रै उपवास नबसेर बप्तिस्मा दिने व्यक्तिले पनि उपवास बसेर उनीहरू यस किसिमले पानीको बप्तिस्मा लिन्थे र बप्तिस्मा लिइसकेपछि तेलले अभिषेक गरेर तेललाई एउटा पवित्र आत्माको चिन्हको रूपमा त्यति बेलासम्म लिइन्थ्यो। मण्डली इतिहासको पहिलो दोस्रो शताब्दीसम्मै, तेस्रो शताब्दीसम्म यी कुराहरू उल्लेख गरिएका छन्। र बप्तिस्मा लिनेहरूले पानीको बप्तिस्मा लिइसकेपछि पवित्र आत्माको भरपुरीको चिन्हको रूपमा उनीहरू तेलले अभिषेक गर्दथे र धेरै अद्भुत अचम्मका काम, अन्य भाषा अगमबाणी बोलिन्थ्यो। तर 150-60तिर एउटा झुटा शिक्षाको समुदाय निस्क्यो। यो मोन्टेनिजम भन्ने, मोन्टेनस भन्ने एकजना यस्तै पवित्र आत्माको शक्तिलाई निकै नै बढी जोड दिएर पछि आफै नै पवित्र आत्मा हुँ, म नै पवित्र आत्मा हुँ भनेर एक किसिमले यो गलातियाको चर्चको भूभागबाट ऊ निस्केको थियो। त्यसले धेरै ठुलो विवाद ल्यायो मण्डलीमा। अनि त्यसको कारण पछि गएर चर्चका अगुवाहरूले यो पवित्र आत्माको कामलाई धेरै जोड दिनु हुँदैन भनेर अलि व्यवस्था हुँदाहुँदै पछि गएर आज हामी एकदमै त्यो कुनै कुनै यस्ता डिनोमिनेसनहरूमा हामी पुगेका छौँ जहाँ पवित्र आत्माको काम अथवा पवित्र आत्माको नाम समेत पनि लिन उनीहरू डराउँछन्। तर बाइबलमा बडो स्पष्टसँग हामी देख्दैछौँ, येशू प्रभु स्वयं पवित्र आत्माले भरिनुभयो। पानीको बप्तिस्माको पनि धेरै ठुलो अर्थ छ र त्यसै कारण प्रभु येशूले पनि आज्ञा गर्नुभयो, गएर पिता पुत्र पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ। अनि पावलले पनि यो बप्तिस्मालाई पश्चातापसँग नयाँ नियमले प्रभु येशूले आज्ञा गर्नुभएको बप्तिस्मा चाहिँ पश्चातापको बप्तिस्मा नभएर येशू ख्रीष्टसँगै मर्नु र येशू ख्रीष्टसँगै बौरी उठ्नु, मर्नु, गाडिनु, बौरी उठ्नु, पुरानो जीवनको लागि म मरे, अब नयाँ जीवनमा म प्रवेश गर्दैछु, पुनरुत्थानको जीवन मैले स्वीकार गरेँ भनेर यो मुक्ति पाइसकेपछिको एउटा अचम्मको बयान बप्तिस्माले गर्दछ। यस किसिमले यूहन्ना बप्तिस्मा दिनेको जीवनमा भयङ्कर ठुलो एउटा आशिषको मौका कि उनले येशू प्रभुलाई बप्तिस्मा दिए अनि प्रभु येशूमा पवित्र आत्मा शारीरिक रूपमा आउनुहुन्छ र स्वर्गीय आवाज आउँछ, यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म प्रसन्न छु। यो धेरै पटक उल्लेख गरिएको एउटा स्वर्गीय वाणी। परमेश्वर येशू प्रभुसँग प्रसन्न हुनुहुन्छ। स्वर्गदूतले पनि जब गोठालाहरूलाई सुसमाचार सुनाएको थियो, परमेश्वरलाई स्वर्गमा महिमा होस् र पृथ्वीमा जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति। परमेश्वर सबै मानिसलाई शान्ति त दिन चाहनुहुन्छ, तर त्यो व्यक्तिले मात्र शान्ति उपभोग गर्दछ जसले ख्रीष्ट येशूमा विश्वास गरेर परमेश्वरलाई प्रसन्न पार्दछ। आज मानिसहरू अशान्तिले भरिएका छन्, परमेश्वरबाट बिराना भएका छन्, हराएर गएका छन्, अशान्ति नै अशान्ति। तर जुन मानिससँग परमेश्वर प्रसन्न हुनुहुन्छ त्यसलाई शान्ति भनेर सुसमाचारभित्र नै त्यो शान्ति समावेश गरिएको छ। जसले ख्रीष्ट येशूलाई स्वीकार गर्दछ, विश्वास गर्दछ, यो परमेश्वरको प्रसन्नता त्यो व्यक्तिमा आउँदछ। जसले उहाँलाई ग्रहण गरे तिनीहरूलाई उहाँले आफ्नो सन्तान हुने हक दिनुभयो। जसरी उहाँ येशू प्रभुलाई भन्दै हुनुहुन्छ, यिनी मेरा प्रिय पुत्र हुन्, त्यस्तै किसिमले ख्रीष्ट येशूमा विश्वास गर्ने मानिस परमेश्वरको सन्तान बन्दछ र त्यो सन्तान बनेको कारण परमेश्वरको प्रसन्नता त्यो व्यक्तिको जीवनमा आउँदछ। प्रभु येशूले मत्तीको 7 अध्यायमा र लुकामा पनि त्यो कुरो उल्लेख गर्नुहुन्छ कि तिमीहरू संसारका मानिसहरू हौ र पनि दुष्ट मानिसहरू र पनि आफ्ना सन्तानलाई उनीहरूले रोटी माग्दा ढुङ्गा दिँदैनौ, माछा माग्दा सर्प दिँदैनौ भने म अथवा स्वर्गीय तिमीहरूका स्वर्गका पिता अझ कति बढ्ता गरी तिमीलाई पवित्र आत्मा दिनुहुनेछ अथवा आशिष दिनुहुनेछ, तिमीहरूले मागेका कुराहरू दिनुहुनेछ। त्यसै कारण माग त तिमीहरूले पाउनेछौ। त भन्नु खोजेको कुरो, जसरी प्रभु येशू र पिताको गहिरो सम्बन्ध छ, त्यस्तै किसिमले ख्रीष्ट येशूमा विश्वास गर्ने मानिसमा पनि त्यो गहिरो सम्बन्ध परमेश्वरसँग कायम हुन्छ र उहाँ हामीसँग प्रसन्न हुनुहुन्छ। कहिलेकाहीँ ख्रीष्ट येशूमा विश्वास गर्ने मानिसहरूले परमेश्वरलाई खुसी पार्नको लागि धेरै मेहनत गरेको देखिन्छ। होइन, परमेश्वर हामीसँग ख्रीष्ट येशूमा पहिले नै खुसी भइसक्नु भएको छ। अर्थात् पछि हेर्दै गरौँला, संसारको उत्पत्तिबाटै त्योभन्दा अगावै परमेश्वरले हामीलाई ख्रीष्ट येशूमा छान्नु भएको छ, चुन्नु भएको छ, रोज्नु भएको छ, बोलाउनु भएको छ र उहाँ हामीसँग प्रसन्न हुनुहुन्छ। हामीले अब उहाँलाई प्रसन्न बनाउनुको लागि मेहनत अनि परिश्रम गर्नु आवश्यक छैन। यति मात्रै त्यो मेहनत गर्नुको सट्टामा परमेश्वरले हाम्रै प्रति गर्नुभएको प्रेम र अनुग्रहमा रमाउनु, आनन्दित हुनु, धन्यवादी हुनु। तपाईँ र मैले धर्म कर्म गरेर परमेश्वरलाई हामी खुसी पार्न सक्दैनौँ, सक्ने थिएनौँ, अहिले पनि सक्दैनौँ। तर ख्रीष्ट येशूले त्यो अवस्था हाम्रो लागि सित्तैमा दिइसक्नु भएको छ। विश्वासद्वारा मानिस धर्मी ठहरिनेछ, अर्थात् परमेश्वरले पठाउनु भएको आफ्नो मुक्तिदातालाई हामीले जब स्वीकार गर्दछौँ, त्यसैमा हामी परमेश्वर र हाम्रो बीचको प्रसन्नता अनुभव गर्न सक्छौँ। त हामी चर्चमा जानु, सुसमाचार सुनाउनु, प्रार्थना गर्नु, मनन गर्नु, यो सबै कुरा परमेश्वरलाई खुसी पार्नुभन्दा पनि परमेश्वरले दिएको जीवनलाई आफ्नो जीवनमा अनुभव गर्नको लागि हामी गर्दछौँ। अझै पनि हामी पाप र अधर्मले भरिएको संसारमा छौँ, अझै पनि हामी शरीरमा छौँ, कमजोर शरीर छ, यो पाप र अभिलाषासँग अति नै परिचित शरीर छ अनि यसले हामीलाई परमेश्वरले चाहनुभएको जीवनबाट बाहिर लैजान खोज्दछ अनि त्यसलाई पवित्र आत्माको नियन्त्रणमा राख्नको लागि हामी यी धर्म कर्म भने पनि आत्मिक कुराहरू भने पनि गर्दछौँ, तर परमेश्वर त हामीसँग सधैँ खुसी हुनुहुन्छ। त्यो कुरो बिर्सनु हुँदैन। कहिलेकाहीँ जब एउटा ख्रीष्ट येशूमा विश्वास गर्ने मानिसले पाप गर्छ, गल्ती गर्छ भने उसलाई लाग्छ, ओहो अब त परमेश्वर मसँग रिसाउनु भयो, अब त मैले यो पापको लागि केही मूल्य नचुकाइकन म परमेश्वरलाई फेरि खुसी पार्न सक्छु होला र भनेर उनीहरू आफ्ना पश्चातापबाट हुन्छ कि असल नैतिक चरित्रबाट परमेश्वरलाई खुसी पार्न खोज्छन्। तर त्यो एउटा मानवीय फ्युटाइल एटेम्प्ट के भन्छ, त्यो एउटा सानो खोलाले समुद्रलाई धकाल्न खोजे जस्तै हो। परमेश्वर त हामीसँग सधैँभरि खुसी हुनुहुन्छ ख्रीष्ट येशूमा। त त्यो प्रसन्नता, त्यो खुसी प्राप्त ख्रीष्ट येशूमा भएको मानिसले अब खुसी पार्नको लागि नभएर खुसी हुनुभएको कारण हामी अझ राम्रो जीवन बिताउन चाहन्छौँ। यति भन्दै येशू प्रभुको बप्तिस्मामा पवित्र आत्मा शारीरिक रूपले आउनुभयो। मण्डलीमा पनि उहाँ सुरुमा जब पेन्टिकस्टको दिनमा पवित्र आत्मा शारीरिक रूपले आउनुभएको छ, हावा बतासका साथसाथै त्यो आगोको झिल्का, टङ्स अफ फायर भन्छ, प्रत्येक व्यक्तिमाथि बसेको त्यो घरमा नै त्यस्तो किसिमको अचम्मको दृश्य त्यहाँ मानिसहरूले देखेका छन्। पवित्र आत्माको फिजिकल एभिडेन्स देखिन्छ। र मैले भन्न खोजेको कुरो, यदि कोही मान्छे म पवित्र आत्माले भरिएको छु भन्छ भने उसलाई अनुभव हुन्छ, शारीरिक रूपले अनुभव हुन्छ, कुनै न कुनै तरिकाले उसलाई थाहा हुन्छ मलाई पवित्र आत्माको बडो गजबको छुवाट म उहाँले भरिएको छु। पवित्र आत्माको बप्तिस्मा भने पनि, भरपुरी भने पनि अनुभव चाहिँ हामीसँग हुनुपर्छ। त्यसपछि हामी धेरै लामो खण्ड छ आज, म सबै त त्यहाँ जाँदिनँ, तरै पनि लुकाले जब सुसमाचार लेख्दाखेरि उसले राजनैतिक, भौगोलिक र त्यसका साथसाथै सांस्कृतिक र धार्मिक र व्यक्तिगत इतिहासका कुराहरूलाई कोट्याएर लेखेको छ। र त्यो चाहिँ येशूको वंशावली चाहिँ यो 23 पददेखि 38 सम्म लामो छ, तरै पनि म 23 पद पढ्छु। येशूले आफ्नो सेवा कार्य आरम्भ गर्नुहुँदा उहाँ करिब 30 वर्षका हुनुहुन्थ्यो। मानिसहरू उहाँ योसेफका छोरा हुन् भन्ठान्थे। त्यसपछि योसेफलाई त्यति नै त्यहाँ उल्लेख मात्रै गरेर त्यसपछि उनले एउटा छुट्टै किसिमको वंशावली प्रस्तुत गरेको छ, जो मत्तीभन्दा अलि बेग्लै देखिन्छ सुरुवातमा। र पछि गएर सुरुदेखि अन्त्यसम्म पनि लुकाले लामो वंशावली प्रस्तुत गर्न खोजेको छ। उहाँ 30 वर्षका हुनुहुन्थ्यो। यहाँनिर के देख्न सकिन्छ भने यहुदी परम्परा अनुसार 30 वर्षको उमेर चाहिँ निकै महत्त्वपूर्ण एउटा उमेर हो। 12 वर्षको उमेर, 12 वर्ष जब एउटा यहुदी बालकले पुरा गर्छ, त्यसपछि 13औं वर्षमा लाग्दाखेरि ऊ एउटा रेस्पोन्सिबल वयस्क भएको देखिन्छ भने 30 वर्षको उमेरमा प्रायः जसो विद्वानहरू, धर्मगुरुहरू सबैले एउटा परिपक्व मानिस भएको देखिन्छ। र प्रभुले पनि 30 वर्षको उमेरमा आफ्नो सेवा सुरु गर्नुभयो र मानिसहरूले उनलाई योसेफका छोरा हुन् भन्ठान्थे। यसको मतलब लुकाले यो लेख्दाखेरि मानिसले उहाँलाई चिन्ने कस्तो खालको प्रक्रिया रहेछ। येशूको आइडेन्टिटी 12 वर्षदेखि लिएर 30 वर्षसम्म प्रभु येशूले के गर्नुभयो त्यो हामीसँग धेरै बयानहरू त थाहा छैनन्, तर यसो हेर्दाखेरि सबैले उनलाई योसेफका छोरा हुन् भनेर त्यसरी नै चिन्दथे। हुन त पछि गएर जब येशूले आश्चर्य कर्म गर्दाखेरि पनि यो योसेफको छोरा होइन, यसका दाजुभाइ दिदीबहिनी हामीसँगै छैनन्, यो कहाँबाट यति ठुलो बुद्धिमान भएर आयो भनेर हेला गरेर पनि मानिसहरूले त्यो कुरो व्यक्त गर्नेछन्। र त्यसपछि मत्तीको सुसमाचारमा अब्राहमको सन्तान, दाउदको सन्तान भन्न खोजिएको छ भनेदेखि लुकाको सुसमाचारमा चाहिँ येशू ख्रिस्टलाई स्त्रीको सन्तान भन्न खोजिएको छ। कारण र आदमसम्मै त्यो वंशावली तन्काइएको छ। र हामीले बाइबलमा वंशावली हेर्दाखेरि फलानुको छोरा फलानु, फलानुको छोरा फलानु, फलानुको छोरा फलानु भन्दाखेरि कतिपटक नाति पनातिलाई पनि फलानुको छोरा भनेर नै लेखिने एउटा चलन छ। त्यसकारण यति मात्रै पुस्ता हुन् भनेर यसलाई डाइरेक्ट जोड्नको सट्टामा हामीले फलानुको सन्तान, फलानुको वंश, फलानुको वंश भनेर आफ्नो वंशावली खोज्न सकिन्छ। यो यहुदी जातिमा अत्यन्त महत्त्वपूर्ण एउटा कला हो। र हामी कोरियामा बस्यौँ केही समय, त्यहाँ पनि कोरियन जातिमा पनि यो वंशावलीको धेरै ठुलो अर्थ हुँदो रहेछ। हरेक परिवारको हरेक कुलले करिब करिब 1000, 2000, 3000 वर्षसम्मको वंशावली राख्न सक्ने सम्भावना त्यहाँ देखिन्छ। त्यस्तै किसिमले यहाँ पनि लुकाले चाहिँ योसेफको छोरा भन्ठान्थे, तर वास्तवमा उहाँ मरियमको छोरा हुनुहुन्थ्यो। त्यसै कारण लुकाको वंशावलीको मुख्य उद्देश्य चाहिँ मरियमबाट सुरु गरेर उहाँले आदमसम्मै लानुभएको छ, जसबाट उहाँ के देखाउन चाहनुहुन्थ्यो भने येशू प्रभु त्यही स्त्रीको सन्तान हुनुहुन्छ जसलाई उत्पत्ति 3 अध्यायमा परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो कि तैँले यसको कुर्कुच्चा डस्नेछस् र यसको सन्तानले, यस्तो स्त्रीको सन्तानले तेरो शिर कुल्चनेछ भनेर परमेश्वरले शैतानलाई सम्बोधन गर्दाखेरि बोलेको कुरो ख्रीष्ट येशूमा पुरा भएको छ भन्ने कुरा प्रमाणित गर्न यो वंशावली प्रस्तुत गरिएको छ। र यो वंशावली पढ्दाखेरि हामीले फलानाको छोरा भनेर साखै छोरा नभएर नाति पनाति पनि आउन सक्छ। यहाँनिर इतिहास लामो हुन सक्छ र अन्तिममा उहाँ आदम चाहिँ परमेश्वरका छोरा थिए भनेर त्यसको अन्तिम कन्क्लुजन गरिएको छ। आदमलाई परमेश्वरले सृष्टि गर्नुभयो, त्यसै कारण आदम परमेश्वरका छोरा अनि आदमबाटै ख्रीष्ट येशू आउनुभएको दोस्रो आदम पनि भनेर हामी पावलको पत्रहरूमा पाउँदछौँ। पहिलो आदमले पाप गर्यो र परमेश्वरले यस पृथ्वीमा उसलाई राख्नुको उद्देश्यबाट ऊ चुक्यो। दोस्रो आदम आउनुभयो र दोस्रो आदमले जसरी पहिलो आदमले शैतानिक परीक्षामा फेल खायो, दोस्रो आदमले शैतानिक परीक्षामा विजय हुँदै यो परमेश्वरको महान उद्देश्य पुरा गर्नुहुनेछ। त आजको खण्डलाई म यतै राख्न चाहन्छु र तपाईँहरू म जसले ख्रीष्ट येशूमा विश्वास गरेका छौँ, तपाईँ र म पनि परमेश्वरको त्यो सन्तान हौँ जुन सन्तानको सम्बन्ध ख्रीष्ट येशूले परमेश्वर पितासँग राख्न सक्नुभएको छ। उहाँसँग जसरी परमेश्वर प्रसन्न हुनुभएको छ, त्यस्तै किसिमले तपाईँ र मसँग पनि परमेश्वर प्रसन्न हुनुहुन्छ। येशू प्रभुले त्यो सबै कुरा हाम्रो लागि उपलब्ध गराउनु भएको छ र यसै संसारमा रहन्जेल पनि पवित्र आत्माद्वारा उहाँ हामी भित्र हुनुहुन्छ। पवित्र आत्माको उपस्थितिमा ख्रीष्ट येशू हामीसँग हुनुहुन्छ र शारीरिक रूपले नै उहाँमा पवित्र आत्माको आगमन हामी देख्दछौँ भने हामीमा पनि ख्रीष्ट येशूमा विश्वास गर्ने विश्वासीले पवित्र आत्माको भरपुरी खोज्छ, विश्वास गर्छ, माग्छ भनेदेखि उसले त्यो अनुभव गर्दछ र परमेश्वरको महिमाको लागि त्यो व्यक्ति अझ अगाडि जान सक्छ। तपाईँ र म सायद अहिले अब उमेरमा 20, 30, 40, 50 ढल्केको जुनसुकै उमेरको व्यक्ति हामी किन नहौँ, चाहे बालक, जवान, स्त्री, पुरुष जोसुकै किन नहोस्, हामी परमेश्वरका सन्तान हौँ। कारण येशू प्रभु त्यो स्त्रीको सन्तान हुनुहुन्छ जसले हामीलाई शैतानिक शक्तिबाट छुटकारा दिएर परमेश्वरको सन्तान हुने हक अनि अधिकार दिनुभएको छ र पवित्र आत्माको वास हामीमा हुन्छ। र यति भन्दै आज यूहन्ना बप्तिस्माको सेवकाईलाई हामी यही राख्छौँ र भोलिबाट अब ख्रीष्ट येशूको परीक्षा र उहाँको सेवकाई अगाडि जानेछ। र यो बाइबल अध्ययन गर्दै गर्दाखेरि मेरो निवेदन यहाँहरू जसले फेसबुक अथवा जुम पछि गएर युट्युबमा हेर्नुहुन्छ, हामीले बाइबल अध्ययन गर्दाखेरि कहिले पनि अरूको लागि गर्नु हुँदैन, हाम्रो व्यक्तिगत जीवनको लागि गर्नुपर्ने हुन्छ। परमेश्वरको आवाज हामीले दैनिक रूपले सुन्नु पर्दछ। जब परमेश्वरको आवाज हामी दैनिक रूपले सुन्दछौँ आफ्नो लागि, यसले हाम्रो भित्री अवस्थालाई परिवर्तन गर्छ। जब हाम्रो भित्र परिवर्तन भएर ख्रीष्ट येशू जस्तै बन्दछ, त्यसको असर प्रत्यक्ष रूपले बाहिर देखा पर्दछ। धेरै पटक हामी जब जीवनमा समस्या आउँछ, क्रिस्चियन जीवन भने जस्तो हुँदैन, चाहे जस्तो भइरहेको छैन भने हाम्रो एउटा बानी हुन्छ अरू मानिसलाई दोष दिने, अरू परिस्थितिको कारण यस्तो हुन गएको। तर वास्तवमा हाम्रो भित्र जस्तो छ त्यसको असर बाहिर देखा परेको मात्रै हो। त एउटा परिपक्व विश्वासी ख्रीष्ट येशूलाई रिझाउने परमेश्वर प्रसन्न हुनुभएको व्यक्तिले यो निश्चित रूपले थाहा पाउनुपर्छ कि वास्तवमा मेरो जीवनमा राम्रो भएको छ नराम्रो भएको छ भनेदेखि त्यसको प्रत्यक्ष असर म कस्तो छु भित्र त्यसको हो। आफू भलो त जगत भलो। यदि म भित्र शुद्ध आत्मा छ, निर्दोष आत्मा छ, म भित्र पवित्र आत्माको वास अनि उपस्थिति छ, म भित्र ख्रीष्ट येशूको स्वरूप बनेको छ भनेदेखि मेरो बाहिरी अवस्था पनि त्यसैको वशमा आउनेछ। र के गरी दुःख कष्ट आयो जीवनमा, परिस्थितिहरू प्रतिकूल बने, सतावट आयो, खेदो आयो, दुर्घटना भयो, विपत्ति आइलाग्दाखेरि पनि यदि म भित्र ठिक छु भनेदेखि जस्तोसुकै दुःख कष्ट बाहिर किन नहोस् त्यसबाट भएर हामी जान सक्छौँ। मृत्युको अन्धकारमय घाँटीबाट भएर जाँदा पनि हामी परमेश्वरमा रमाउन सक्छौँ। परमेश्वर हामीसँग खुसी हुनुहुन्छ। त्यसै कारण यो बाइबल अध्ययन, बिहानको डिभोसन, साँझको डिभोसन, व्यक्तिगत प्रार्थना, यी सबै कुराको मुख्य लक्ष्य ख्रिस्ट हामीमा बन्नु, हाम्रो मगज ख्रिस्ट येशूको जस्तै बन्नु, हाम्रो हृदयमा त्यो स्थान हामी प्रभुलाई दिन्छौँ जुन स्थानले हामीलाई ख्रिस्टको स्वरूपमा ढाल्दछ। त्यो मेरो एउटा प्रार्थना हो र त्यस्तै किसिमको उद्देश्य लिएर हामीले यो बिहानको डिभोसनलाई पनि ट्रान्सफर्मड लाइफ, परिवर्तित जीवन, कस्तो खालको परिवर्तन, ख्रिस्ट येशूको स्वरूपमा बन्दै बन्दै गएको जीवन। भित्र हामी ठिक छौँ भनेदेखि बाहिर आफै ठिक हुनेछ परिस्थितिहरू र हामी सजिलै यस संसारमा अर्थपूर्ण जीवन जिउन सक्नेछौँ। तर भित्र ठिक छैन, सानो मात्रै एउटा देशको भावना, कुटिल मन, तितोपना, रिस रागका कुराहरू, लोभ लालचका कुराहरू, अभिलाषाका कुराहरू हामीभित्र छन् भने त्यसको प्रत्यक्ष असर बाहिर देखा परिहाल्छ। त्यसै कारण हरेक दिन हामी ख्रिस्ट येशू जस्तै बन्नको लागि यस किसिमको डिभोसनमा आउने प्रयास गर्दछौँ। फेसबुकका मित्रहरूलाई परमेश्वरले आशिष दिनुभएको होस्। जुममा हामी केही समय प्रार्थनामा बिताउनेछौँ।